बढेका छन्, घटेका छन्, यो बढ्ने घट्ने भन्ने कुरा प्रहरीले कति काम गर्यो भन्ने होला मलाई लाग्छ। तपाईँहरू सक्रिय भएर काम गर्नुभयो भने डेटा बढ्ला, तर त्यसको प्रभावकारिता के भयो त? तपाईँहरू नियन्त्रणका लागि चाहिँ के के गर्नुभयो? लागु औषध नियन्त्रणको लागि के गर्नुभयो? लागु औषध सेवन गर्दा आफैमा एउटा बिरामी हो, त्यसको उपचारको लागि कतिजनालाई उपचारमा तपाईँहरूले पठाउनु भयो? यहाँ त उजुरीको कुरा, त्यसपछि कारबाहीको कुरा आयो, कारबाही गरेर मात्रै यो समाधान हुन्छ त? मलाई लाग्छ यो चाहिँ अहिले उपचारमा लानुपर्छ भन्ने चाहिँ सरकारबाटै, गृह मन्त्रालयबाटै एउटा अभियान सुरु भएको छ। यहाँहरूले कतिसम्म गर्न सक्नुभयो यो विषय सोध्न चाहन्छु। अर्को, अघि यो नाकामा सामान पक्राउ गरेर भन्सारको निकै पैसा उठाएको यहाँहरूले कुरा गर्नुभयो, यो प्रहरीले गर्छ ठिक छ। म एउटा सोध्न मन लागेको, धेरै कुरा चाहिँ यहाँहरूले भन्नुहोला, म गलत पनि हुन सक्छु है। तपाईँको एउटा नाकामा बसेको प्रहरीले एउटा बिल हेर्छ अनि पास भनेर लेखेर सिग्नेचर गर्छ, त्यो उसलाई अधिकार कसले दियो? ए अधिकार छ भने मलाई प्रश्न पारिदिनु होला। र चाहिँ अहिले यो भिसिटिएसको एउटा समस्या आएको छ, विशेष गरी व्यापारी व्यवसाय एकदमै बढी सानो सानो सामानहरूमा नाकाहरूमा चाहिँ प्रहरीले विशेष गरी जनपद प्रहरीको अलिक बढी गुनासो छ, उहाँहरूले लिने अनि फिर्ता गरिदिने, अनि त्यसको फेरि व्यावहारिक पाटो पनि रहेछ क्या, त्यो रेट रहेछ 500, 1000, 1500 पोकावाला कार्टुनवाला, त्यसको प्रमाणसहित आवश्यक पऱ्यो भने म दिन सक्छु। तिन कुने नाकाको कुरा हो, त्यहाँ चाहिँ त्यो रहेछ। नहुँदाखेरि कार्टुन र पोकाको 500 देखि लिएर 1500सम्मको रेट कायम भएको रहेछ। अनि त्यही भएर त्यहाँ के लेखिँदो रहेछ भने त्यो बिल, भ्याट बिल जुन बिजन जारी भएको त्यसमा चाहिँ त्यहाँ जो खटिनु भएको छ उहाँले पास भनेर लेखेर सिग्नेचर गरिदिनुहुन्छ क्या त्यो बिलमा। त्यो बिल त उसले अन्त पेस गर्नुपर्ने होला, उहाँले पासै लेखिदिनुहुन्छ। अर्को चाहिँ सिडो साहब यहाँ हुनुहुन्छ, सुनसरीलाई विशेष गरी धरान अनि तल्लो बेल्ट अलिक यो चाहिँ संवेदनशील क्षेत्र भनेर भनेको छ गृह मन्त्रालयले। विशेष गरी यो गत वर्षको एउटा घटनाले गर्दा र अस्ति भर्खरै तलको एउटा घटना नर्सिङवाला घटनाले गर्दा धार्मिक सहिष्णुताको हिसाबले यी यावत कारणले अलि बढी संवेदनशील भनेर राखेको छ। धरानमा भित्र त्यस्तो छैन, बाहिर अलिक बढी हुन्छ। यसको कारण विशेष गरी सामाजिक सञ्जालको दुरुपयोग अलिक बढी हुन्छ। यो सँगै मैले जोड्न खोजेको कहाँ हो भने अस्ति एकजना व्यक्ति पक्राउ गर्नुभएको छ यहाँले फेसबुकमा एउटा अस्पतालको विषयमा व्यतिथि भयो, काम गरेन भयो भनेर मुद्दा चलाउनु भयो। यहाँ त एउटा जिउँदो व्यक्ति मर्यो, यसलाई मार्नुपर्छ काट्नुपर्छ भन्न अडियो भिडियो सार्नु भएको छ, तपाईँहरू कहाँ हुनुहुन्छ? एउटै प्रकृतिको घटनामा दुई खालको काम त नहोला। र तपाईँले अघिल्लो वर्षको धरानको घटना यदि हेर्नुभयो भने धरानमा जुन सांस्कृतिक सद्भाव थियो, एउटा भिडियोको कारणले, एउटा सामाजिक सञ्जालमा हालेको भिडियो र त्यहाँ प्रस्तुत भएका उसका भनाइका कारणले त्यो घटना त्यहाँ त्यो मोडसम्म पुगेको छ। यो विषयमा प्रहरीले के गरिरहेको छ? अघि डिएस साहेबको डाटा भन्दै गर्दा ठगीका केस भन्नुभयो, ठगी भन्दा नि ब्याङ्किङ कसुर होला, ठगी आफैमा चाहिँ सिडो कार्यालय मार्फत आउने के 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 प्रावधान होला। अनि त्यो मिटर ब्याजीहरू चाहिँ कतिजना पक्राउ परे तपाईँहरूकोमा? ठगीका धेरैवटा मुद्दा चलाए भन्नुभयो, त्यहाँ त मिटर ब्याजी पनि जोडिएका छन् क्यारे, कतिवटा अनुसन्धान गर्नुभयो? अब त्यहाँ चाहिँ अर्को कस्तो छ भने अब कोही मार्फत गयो भने त्यो मिटर ब्याजीको छलफल पनि हुन्छ, अनुसन्धान पनि हुन्छ, गएन भने सिधै पक्राउ गर्यो, तेरो त यो चेक बाउन्स भयो पठाइदिने, त्यो खालको प्रविधि कहिले अन्त्य हुन्छ प्रहरीबाट? जनताले सहज रूपमा कहिले सेवा पाउलान्? त्यो कुरामा अलिकति यहाँहरूले चाहिँ ध्यान दिनुपर्छ कि जस्तो लाग्यो। अर्को चाहिँ लागु औषधमै जोडेर कुरा गर्छु, धरानमा आफै लागु औषध उत्पादन हुँदैन, त्यो धनकुटाबाट भोजपुरबाट गाँजा आउँछ, अनि गाँजा पक्राउ कहाँ पर्छ धेरै भने विराटनगरमा गएर पक्राउ पर्छ। सुनसरी प्रहरी या धरान प्रहरीले के हेरेर पर्छ? बाटो धेरै थियो होला, केही सीमित यहाँ पक्राउ पर्छन्। यहाँले अघि यति पक्राउ पऱ्यो भन्नुभयो, तर त्यहाँसम्म पुग्छ। अनि धरान चाहिँ लागु औषधको कारणले धेरै समस्या भयो भन्छ, यहाँ आउने नाका त सुनसरी नै हो, विराटनगरबाट केही आउँछ त्यो पनि दुबी हुँदै आउँछ। तपाईँका नाकाहरूले चाहिँ या तपाईँको जिल्ला प्रहरी कार्यालय अरू इकाइहरूले काम नगरेकै कारणले धरानमा त्यो लागु औषध प्रयोगकर्ताहरू बढेका हुन् कि? यो विषयमा पनि अलिकति यो विषयमा यहाँले विशेष गरी प्रहरी प्रमुखज्यूले जवाब दिनुहुन्छ कि भन्ने लागेको छ। र यो चाहिँ मैले फगत क्वेसन मात्रै होइन, यहाँको उत्तर पनि चाहन्छु। मैले यो रिपोर्ट गर्दै गर्नुभयो होला, यो विषयमा गर्न चाहन्छु। अर्को यो आर्थिक लेनदेनको विषयमा कहिलेकाहीँ छलफलहरू हुन्छन् इलाका प्रहरी कार्यालयमा, प्रहरी इकाइहरूमा हामी देख्छौँ। यो छलफल गर्ने विषय चाहिँ मिटर ब्याजीतिर कहिले पनि तपाईँहरू गर्नुहुन्न के, केही विषय मात्रै एउटा विषय मात्रै गरिरहनुहुन्छ। र यो अर्को एउटा घटना छ अस्तिको प्रहरीसँगको धरानकै एउटा घटना हो, आवश्यक परे प्रमाण पनि यहाँलाई उपलब्ध गराउँला। सामान्य दुई बिचको झगडा झगडा पऱ्यो भने कोही न कोही घाइते भयो या रगत देख्यो भने त्यसलाई उपचार गर्न लानुपर्छ होला समयमै, त्यही राखेर उसलाई मिलाउनतिर लागिँदैन होला, कानुनले त्यही भन्छ होला मैले बुझेअनुसार। तर त्यो निकै बेर राख्यो, उसको ब्लड निस्किएको थियो, पछि गयो दुई दिन दुई पछि गयो बस्यो, तर उसले टिटनासको सुई हान्छु मलाई हान्न लगिदिनुहोस् भन्दा पनि उसको मापछि चेक गरेर ल्याएर हालियो कि उसलाई टिटनासको सुई हान्न दिएन कि। त्यो मानवता त उसको मानव अधिकार हनन भयो कि? दोषी थियो भने कारबाही त होला, घाइते भए पनि गल्ती गरेको छ भने स्वत कारबाही हुन्छ। र यति नै। अर्को चाहिँ यो सुरक्षाको कुरो, होटलको कुरा अघि यहाँ उठेन, म यो अघि त्यहाँ बत्तीको कुरा।
भन्नुभएको छ। अनि ती तलतिरका प्रहरीले के गरिरहेछन् र सबै लागु औषध धरान कसरी आउँछ? तपाईँले चाहिँ सप्तकोशीलाई एउटा मात्रै कोशी बनाउने हो भने त माथिदेखिका छवटा कोशी पनि त छेक्नु पर्यो होला नि। आज जति पनि लागु औषध भित्रिरहेछ तल्लो भेगबाट भित्रिरहेछ, सबै चाहिँ सिडिओ साहब चाहिँ तल्लै भेगमा, एसपी साहब तल्लै भेगमा, चाहिँ डिआई साहब स्वास्थ्यको तल्लै भेगमा, सबै चिज तल्लो भेगमा छ। लागु औषध फटाफट धरान कसरी आउँछ? तपाईँहरूले धरानलाई चाहिँ लागु औषधकै स्पोर्ट बनाउन खोजेको हो कि होइन भने तलका प्रहरी के गरेर बसिरहेको छ? अनि सबै अब्जसले धरानकै प्रहरीले खानुपर्ने? माथिल्लो भेगबाट आएको गाँजा सकेसम्म पक्रेकै होला, थाहा नपाउँदा उता गएको छन्, त्यसको चाहिँ आफ्नै बाटो होला। अघि भन्नुभयो होइन, डिएसपी साहब भर्खर भर्खरै आउनु भएको, तर डिएसपी चाहिँ पद हो, कुर्सी हो। तल्लो निकाय, तल्लो चाहिँ नाकाको प्रहरीलाई कडाइका साथ चाहिँ परिचालन गर्नुपर्छ सिडिओ साहब, डिसी साहब। होइन भने धरान चाहिँ निकै बदनाम हुँदै गएको छ लागु औषधले। यस्तै ताल हो भने तपाईँको 8-10 वर्ष पछाडि प्रहरीले त होइन सशस्त्र आर्मीले पनि थाम्न नसक्ने अवस्था हुन्छ। अहिलेदेखि नै रोकथाममा लागौँ। तराराको प्रहरीलाई चाहिँ कन्ट्रोलमा राख्नुहोस्, जङ्गलको मुखमा छ। चतराको प्रहरीलाई राख्नुहोस्, तपाईँको पानबारा चाहिँको प्रहरीलाई राख्नुहोस्, समन्वय गर्नुहोस्, केराबारीको राख्नुहोस्, मोरङकोलाई भन्नुहोस्, दुबीकोलाई राख्नुहोस्। तपाईँहरूले तलदेखि कन्ट्रोल गर्नु भएन भने धरानको यो समस्या रहिरहन्छ अनि धरान बदनाम भइरहन्छ। तपाईँहरू चाहिँ आउनुहुन्छ जानुहुन्छ ठिकै होला, तर यहाँका चाहिँ जनताका छोराछोरी नै दिनानुदिन मर्ने अवस्था छ। आशा र सुधार केन्द्रमा चाहिँ ठाउँ छैन। यहाँका चाहिँ लोकल चाहिँ पुनर्जीवन केन्द्रहरू चाहिँ खचाखच छन् होइन। धरानका चाहिँ युवाको अवस्था त्यस्तो छ। अब यसलाई प्रहरीले मात्रै पनि सक्दैन, तर प्रहरी मेन हो। मेरो छिमेकमा त्यहाँ लागु औषध प्रयोगकर्ता छन् भने मैले थाहा नपाउने गरी प्रहरीलाई सूचना दिनुपर्छ, त्यो हाम्रो कर्तव्य पनि हो। तर हामी चाहिँ डराउँछौँ, देखादेखि किन जानु पर्यो र? सूचनाका अनेक माध्यम छन्, यी पनि हामीले पनि प्रयोग गर्न जरुरी छ। र अर्को कुरो, अघि नै आएका कुरालाई नदोहोऱ्याउने भनेको छ प्रहरीको बारेमा, यहाँ धरान इलाका प्रहरीको बारेमा पनि कुरा आए, मैले दोहोऱ्याइनँ। तर एसपी साहब, सिडिओ साहब मार्फत अब यो सबैतिर समस्यै छ। धरानमा चाहिँ प्रहरीको सङ्ख्या अत्यन्त कम छ। अघि 14को चाहिँ उपभोक्ताले भन्नु कि चाहिँ दुईजना प्रहरीले त्यो चाहिँ एरिया हेरिराख्नु परेको छ। धरानमा चाहिँ तपाईँको चाहिँ सबै वार्डमा रिमोट एरियामा चाहिँ झन् बेसी लागु औषध दुर्व्यसनीकर्ता, तपाईँको चाहिँ बाहिरबाट आएर चाहिँ त्यहाँ पस्ने, लुक्ने, छिप्ने त्यो अवस्था भएकोले हरेक वार्डमा तपाईँको चाहिँ प्रहरी चौकी चाहिने अवस्था छ धरान। त्यसले गर्दाखेरि इलाका प्रहरीमै चाहिँ धरान कम छ। यसको चाहिँ प्रहरी वृद्धिको लागि पनि अब यहाँले त सक्नुहुन्न होला, यहाँको माथिल्लो निकायसम्म पहल कदमी होस् र लागु औषध नियन्त्रण चाहिँ धरानलाई बदनाम गराउने उद्देश्यले भइरहेको छ। तल्लोपट्टिको नाकामा प्रहरी चाहिँ राम्रो परिचालन गर्नुहोस्, कन्ट्रोल हुन्छ होला भन्ने अपेक्षा चाहिँ मैले राख्दै मेरो कुरो टुङ्ग्याएँ। धन्यवाद।
मैले पनि दुई शब्द राख्न पाउँदा खुसी लागेको छ। मेरो नाम कुलबहादुर मगर हो, धरान 13 निवासी। मलाई एउटा सानो पुरानो कहानीको याद आयो। प्रहरी मेरो साथी भन्ने जुन शब्द छ, सुन्नलाई धेरै राम्रो छ, साह्रै मिठास छ। तर जहाँ जहाँ प्रहरीहरूको चाहिँ क्रियाकलापहरू देखिन्छ त्यो साह्रै अभद्र व्यवहार छ। इलाकामा गयो, मुद्दा फाट्न गयो, केही कुराहरू राख्यो भने त्यहाँको पनि व्यवस्था, त्यहाँको बोली वचन साह्रै नमिठो छ। चोक चोकमा ट्राफिक प्रहरीले लाइसेन्स चेक गर्छ, त्यहाँ चेक गर्दाखेरि सवारी साधनमा लाइसेन्स चेक गर्दाखेरि अलिकति लाइसेन्स झिक्न ढिलो भयो, अलिकति मैले यस्तो देखाउनु यस्तो भयो, सानो त्रुटिहरू होला, कानुन प्रक्रिया अनुसारले नियम कानुनले लाइसेन्स नहोला, लाइसेन्स लिनु नहोला, लुबुक नहोला, त्यो कानुन प्रक्रियामा जाँदाखेरि उसले पाउने सजाय आफ्नो ठाउँमा छ। तर बोली वचन ट्राफिक प्रहरीहरूको साह्रै नमिठो छ। उहाँहरूलाई सबै कुरा सिकाउनु भएछ।
तर बोल्नेको शैली, भावना, मिठा शब्द सिकाउनु भएन। यो मलाई साह्रै दुःख लाग्छ। मैले यो कुराहरू धेरै अस्ति भर्खर भानुचोकमा पनि एउटा कुरा त्यस्तै भएको थियो। अलिकति तपाईँहरूबाट पनि मिठा शब्दले जनतासँग बोल्ने बानी गर्नु एउटा कुरा। अर्को कुरो, हामी सानो सानो गाउँघरमा एउटा सानो सानो पीडित एडिक्टको कारणले हामी पीडित छौँ। रातभरि मोटरसाइकल कुद्छ, होहल्ला हुन्छ, चोक चोकमा गाँजा खान्छ, के गर्छ। अनि हामीले बिचमा पुलिसलाई फोन गर्यो, यहाँ यस्तो यस्तो भयो सर, आइदिनु पऱ्यो भन्दाखेरि फोन गरेको 1 घन्टा भइसक्छ आइँदैन। फेरि फोन गर्यो, आउँदैछौँ, एउटा चोकको नाम गरेर बोलायो, म त फल्ना चोकमा पुगेको छु, कहाँ हो भन्छ। त्यो चोकै थाहा नहुने मान्छे हामीले यो ठाउँमा हो, यो यस्तो किसिम छ, यहाँ बर्को अथवा चोक छ, यहाँ पार्टी छ भनेर लोकेसन दिएपछि त त्यहाँ हुनु पऱ्यो। मैले जिरो बाटो बोलायो भने फुस्रेमा पुगेको छु, कहाँ हो भन्छ। त्यति गर्दा गर्दा उनीहरू खाएर के के गर्नुपर्ने गरेर भइसक्यो है। र हामीलाई एउटा गाउँको फटाको नाम पुलिस प्रशासनमा दियौँ, हामीलाई साह्रै अशान्ति फैलायो, यसले साह्रै चाहिँ हामीलाई दुःख दियो, यसलाई केही कारवाही गरिदिनु पऱ्यो सर भनेर निवेदन गर्दाखेरि आउनुहुन्न, त्यो विषय सुन्नुहुन्न। कतै कतै हामीले सुराती दिएको भरमा अलिकति समात्यो भने गाँजा गोजीमा यति गाँजा भेट्छ, समातेर लान्छ, ए थोरै गाँजा रहेछ कारवाही गरेर मिल्दैन भन्छ, बेलुका घरमा आउँछ। त्यसले के भयो भने हामीलाई रिस्क भयो, हाम्रो ज्यानमा तलमाथि हुने खतरा भयो। एडिक्ट भनेको र ज्यान मार्नु र ज्यान मार्नु, मार्नु र मर्नुमा डराउँदैन। त्यसले गर्दाखेरि हाम्रो ज्यानमा खतरा भयो। जब हामी स्थानीय व्यक्तिले एउटा रिक्वेस्ट गरिसकेपछि यहाँ यस्तो यस्तो छ, यो घर हो, यो नाम हो भनिसकेपछि त्यसलाई अलिकति थ्रेट अथवा कुन कारवाहीले हुन्छ त्यसलाई कानुनी कारवाहीमा लानु पर्यो। त्यसले नसित पाओस्, ओहो यो हामीले गर्नु नहुने काम रहेछ भन्ने कुरो एक किसिमको नसित पाओस् है। सानो कुरा एउटा दुइटा हुन्छ गाउँघरमा, साह्रै नै दुःख दिएको हुन्छ। यो मैले आज भर्खरै पनि मैले यहाँ ट्राफिक के अरे हाम्रो चौकीको प्रहरीहरूसँग कुरा गरेको छु, राखेको छु होइन। अनि यति भेटायो अरे कानुनले भेट्दैन भाइ छोडिदियो भन्छ, त्यो त के भयो? भेटिएपछि त भेट्यो नि त, सबुत प्रमाण त भेट्यो नि त, युजर पनि हो, सेल्स पनि हो। हामीले त्यति भन्दा भन्दा यो कानुन कसरी बनायो एउटा कुरो। र अर्को कुरो अघि एसपी सरले भन्नुभयो, एकाएक सरले भन्नुभयो 2079, 80, 81मा यो लागु पदार्थ दुर्व्यसन बढ्दै गयो। यहाँ एउटा उखान छ, घरमा धेरै बिरालो भयो भने मुसा मार्दैन र धेरै जान्ने काग धेरै बाटो भयो भने गु खान्छ भने जस्तै त्यस्तै प्रवृत्ति भइरहेको छ। मेरो हिसाबले प्रत्येक शुक्रबार शुक्रबार लागु पदार्थ दुर्व्यसन व्यवस्था चलाउनुहुन्छ, खोइ त कमी भएको, कसरी गर्ने र त्यसलाई कसरी निर्मूल गर्ने भन्ने कुरो त्यो प्लानिङै छैन। त्यो प्लानिङ गाउँघरमा टोल टोलमा आएर सोध्नुहोस्, टोल टोलमा आएर भन्नुहोस् न, हामीलाई भन्नुहोस्, बरु हामी केही सल्लाह सुझाव दिन्छौँ। तर दिएपछि त्यो कार्यान्वयन चाहिँ हुनुपर्छ। फेरि हामीले पाउनु बनाउनु भएन, हाम्रो ज्यानमा तलमाथि पारिदिनु भएन। र अहिले भर्खरै घटेको घटना धरान 13को मुद्दामा म जाँदैछु अलिकति। त्यहाँ मेयर साहबले एकलौटी ट्राफिक जाली भत्काइदिनु भयो, त्यो नियम कानुन के छ कसो त्यो मलाई थाहा भएन, तर गलत कुरो गलतै भन्नुपर्छ। त्यो कारणले गर्दा अहिले त्यहाँ गाउँमा दुई पक्ष दुई पक्ष द्वन्द्व भइरहेछ। त्यो कुन दिन कतिखेर मान्छे हानाहान हुन्छ, मारामारी हुन्छ, त्यसको जवाब कसले लिने? त्यो ज्यानको तलमाथि होला खबरदार, त्यसको जवाब चाहिँ कसले दिने? यहाँ सिडो साहब पनि हुनुहुन्छ, यहाँ डेस साहब सबै हुनुहुन्छ, त्यसको जिम्मेवार कसले लिने? त्यो जवाब हामीलाई चाहियो। यो सधैँको किचलो राखेर सधैँको द्वन्द्व झगडा राखेर जस्तो गर्नु भएन। कानुनी प्रक्रिया अनुसार के गर्दा त्यो चाहिँ समस्या समाधान हुन्छ, त्यो चाँडोभन्दा चाँडो त्यो चाहिँ कारवाही गरिहाल्नु पऱ्यो। र कि गाउँघरमा मान्छेहरूको चाहिँ हानाहान दागादाग भइसकेको छ, राति बिचमा हिँड्नु नहुने भइसकेको छ, ढोकाबाट बाहिर निस्किनु नहुने भइसकेको छ, यसको जवाब चाहिँ कसले दिने? तपाईँहरू भन्नुहुन्छ सामाजिक सुरक्षा कायम गर, यही हो। बिचमा हाम्रो 6 जना 7 जनाको दरबन्दी भनेर त्यहाँ लेखेर बोर्डमा राखेको छ, मान्छे त्यो 2 जना 3 जना, त्यसले के सुरक्षा दिन्छ? एउटा बिग्रेको मोटरसाइकल हुन्छ, त्यो फलाना ठाउँमा आइदिनु पऱ्यो भने मोटरसाइकल केही छैन भन्छ, त्यो कसले गरिदिन्छ? त्यो कि हामीले हालिदिनु पर्ने? मोटरसाइकल तेल छैन, मोटरसाइकल बिग्रेछ भन्छ, अनि मान्छे मरिसक्यो औषधि। यो भएन। हामीले जानकारी दिएपछि तत्काल त्यो स्थानमा आइपुग्नु पऱ्यो। यो मेरो रिक्वेस्ट।
होइन भने तपाईँहरू आफ्नै ठाउँमा सुत्नुहोस्, जनता मरे मरोस्, जेसुकै गरोस्, लागु पदार्थ बेचोस्, खाओस्, छोडिदिनुहोस्। यो त एक एक तपाईँहरूलाई सुराके थाहा छ, कहाँ गल्ली छ, कहाँ चोरबाटो छ, कुन बाटोबाट आउँदैछ, के गर्दैछ, सबै थाहा हुन्छ। अघि उहाँले भने जस्तै धनकुटाबाट भेटाबाट बेन्डलका बेन्डल लागु औषध त्यो गाँजा प्याक भएर आउँछ, त्यो भेटारको मान्छेले त्यो धनकुटाको प्रहरी के हेर्छ? अनि तेह्र छिरेपछि अनि धरान 13 धरानको बदनाम हुने, त्यहाँको प्रहरी प्रशासन त्यो सुतेर बसेको छ। उनीबाट कतिवटा नाका छ, त्यो नाकाबाट कति भित्रिन्छ त्यो सबै थाहा छ। र यो कुराहरू हाम्रो गुनासो हो, यसमा चाहिँ ध्यान।
विगत 3 वर्षदेखि न्यायिक समितिमा धाउँदा धाउँदा निर्णय भइसकेको कुरो अहिलेसम्म लागू भएको छैन। मेरो एउटा घर खाली गर्नुपर्ने, घर खाली भएको छैन। के कारणले रोकिएको थाहा भएन। एकपल्ट मेयर साहबको गएँ, मेयर साहबले के भन्नु भने म पनि यो कुरो बुझ्छु, बुझेर भन्छु भन्नुभयो। उहाँले 4 पटक दुई पक्षलाई राखेर छलफल गराउनु भयो। छलफलमा पनि मेयर साहबले नै 15 दिनको म्याद दिनुभयो। त्यो मेयर साहबले 15 दिनको म्याद दिनुभएको पनि आज 9 महिना भइसक्यो, अहिलेसम्म त्यो कार्यान्वयन भएको छैन। के कारणले कार्यान्वयन नभएको त्यो कुरो जान्न चाहिरहेको छु। म नगरपालिकाबाट न्यायिक समितिबाट जिल्ला अदालत, जिल्ला अदालतबाट न्यायिक समिति भएको भएकै 3 वर्ष भइसक्यो। के कारणले यो नभएको हो एकपल्ट यो बारेमा भनिदिनु होला। म मेयर साहबलाई नै अनुरोध गर्छु।
यसमा जोड्दै बोल्न किन चाहेँ भन्दाखेरि अहिले केही समयदेखि दुई चारजना भाइ भतिजाहरूले हामीलाई अब डर भनौँ, धम्की भनौँ या के भनौँ, त्यसरी फोन बार बार आइरहेछ होइन। अब धरानमा हरेक जाति धर्म मिलेर बसेको ठाउँ भन्छ, तर म नगरपालिका गएर पनि पटक पटक यो बोलिसकेँ। सायद दाजुभाइ यो पत्रकार भाइ बहिनीहरूलाई पनि थाहा छ होला यो हाम्रो केस। किन भन्दा सबैजना मिलेर बसेको ठाउँमा मेरो श्रीमान गुप्ता देख्दाखेरि सबैले मधेसे भन्छन्, म नेवार समुदायको छोरी हो, तर हाम्रो जन्म धरान 3 वार्डमा भएर अहिले हाल हामी धरान 15 बस्छौँ। तर हामी यहीँ जन्मेर यहीँको नागरिक भएर पनि हामीले अहिले चाहिँ शान्ति सुरक्षा कम भएको हो कि सबै परिवार डर त्रासमा बाँचिरहेको छौँ। किन भन्दा हामीले कसैले स्वइच्छाले बेचेको जग्गा घर हामीले उहाँको दाममा स्वइच्छामा किनेको, किनेको आज करिब जग्गा पास गरेको 12 वर्ष भयो, उहाँले घर भाडा तिर्छु भनेर बस्नु भएको 9 वर्ष भयो। तर बसेको केही समयपछि उहाँले मुद्दामाथि मुद्दा, मुद्दामाथि मुद्दा लगाएर हामीले प्रत्येक मुद्दा उहाँले हारेर पनि हामीले उहाँको प्रतिउत्तर दिँदा दिँदा सुनसरीदेखि मोरङको र काठमाडौँको सर्वोच्चसम्मको फैसला आएर अहिले अदालतले यो दिँदा पनि हामीले किन न्याय पाइरहेको छैनौँ? र फोन मार्फतबाट अब नाम त नलिउँ होइन, भोलिको दिनमा अब उहाँहरू हाम्रो अग्रज दाईहरूले सबैले भनिसक्नुभयो, फोन गरेको 1 घन्टा 2 घन्टामा पनि आइपुग्दैनन्। भोलि के हो के हो हाम्रो शान्ति सुरक्षाको लागि यिनीहरूलाई डिएसपी कार्यालयमा गरे पनि सम्पूर्ण परिवारको ज्यानको शान्ति सुरक्षा भनेर हामीले असार 1 गते होला यिनीहरूलाई डिएसपी कार्यालय गएर अनुरोध गरेर उहाँहरूले चिठी लेखेर इलाका प्रहरीमा दिइसक्नु भएको छ। र पनि त्यति दिइराख्दा पनि हामीलाई हरेक पल डर त्रास कहाँ छ भन्दाखेरि कोही घर अगाडि कोही आयो भने कोही आएको हो कि के हो कि, जबकि हामीले फटाइ काम नगर्दा नगर्दा नै डर त्रासमा बस्नुपर्ने किन? काहीँ हामीले अहिलेसम्म जन्मेर यत्रो 55-56 वर्षको उमेरमा काहीँ गएर केही गलत काम गरेको छैन, एउटा व्यवसाय चलाएर गरेर खाइरहेछौँ, आफ्नो बालबच्चा पालिरहेछौँ भने यो जातीय हिसाबले नै हामीले दुःख पाएको हो कि के हो, यो चाहिँ मैले बुझ्न सकिनँ। र हजुरहरू सबै आज चाहिँ नागरिक सुनवाई कार्यक्रम छ भनेर मैले फेसबुकमा देखेपछि दौडेर आएर आज मैले यो दुःख पोख्न मौका पाएँ। हिजोसम्म 10जनाले सुन्नु भएको थिएन, आज हजुरहरूको कारणले धरान नगरवासी सबैले थाहा पाउँछ। मैले उचित न्याय पाउनु पऱ्यो होइन, मेरो यो विषय त यहीँ हो। र मलाई चाहिँ र मेरो परिवारलाई कहीँबाट केही टर्चर या डर धम्की आउनु भएन, किनभने अहिले मैले नाम लिन्थेँ होला, भोलि काहीँ न काहीँ गएर कसैले केही गर्दैन। शान्ति सुरक्षा त चाहियो। र म मात्र होइन, धरानवासी जतिलाई पनि कानुन अनुसार सबैले आफ्नो तरिकाले कानुनमै नियममा बाँधेर बसेछ भने यो दैनिकको मान्छेलाई हरेक ठाउँमा हरेक तरिकाको डर त्रास छ र कति बोल्न सक्छन् कति बोल्न सक्दैन। हामी नगरपालिकाको चक्कर काट्दा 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 सेलरोटीभन्दा बढी भइसक्यो। यो क्याबिनबाट त्यो क्याबिन पठाउनुहुन्छ, त्यहाँबाट यहाँ पठाउनुहुन्छ, यहाँबाट यहाँ पठाउनुहुन्छ। अब उपमेयर साहबले अहिले आएर के भन्नुहुन्छ भने तिमीहरू जाऊ अदालतमा गएर मानहानि मुद्दा हाल भन्नुहुन्छ। ल उहाँहरूको कुरा सुनेर मानहानि मुद्दा हाल्नु त आज भोलि हामीलाई आरोप आउला थियो। हामी न अनभिज्ञ मान्छे, न अदालतको केही जान्दछौँ, न केही जानेको छौँ, न के हो।
जसले स्वेच्छाले बेचेको उहाँको रकममा हामीले स्वेच्छाले किनेको छ भने हामीले भुक्तानी गर्नु पाउने कि नपाउने त? हो, म एउटा छोरी मान्छे भएर चाहिँ एउटा मैले समाजमा बसेर उहाँलाई त्यो घरमा भाडा दिनु नै गलत गरेको भने त्यो मबाट भएको छ, मेरो परिवारबाट पनि होइन, मेरो श्रीमानबाट पनि होइन। म स्वयंले उहाँ जसले व्यक्तिमा पद्मा दिदी हुनुहुन्छ, पद्मा राई धरान 8 नम्बर वार्डवासी, उहाँले मलाई हरेक तरिकाले तनाव टेन्सन दिइरहेछ। कहिले जग्गा फिर्ता दिए भन्नुहुन्छ, कहिले तैँले जग्गा किनेको पैसामा ब्याज दिई मेरो जग्गा फिर्ता दिए भन्नुहुन्छ। हाम्रो मेयर साहबले पनि 3-4 चोटि उहाँले सबै बुझ्नुभयो, म बुझ्छु र अनि मात्रै केही गरौँला भन्नुभयो। उहाँले सबै बुझिसकेपछि आजभन्दा कति महिना अगाडि 15 दिनको सूचना पनि काटेर दिनुभएको थियो, हामी ढुक्क पनि परेको थियौँ। अब अहिले न त्यसको केही सुनुवाई या त काम भएको छ। गएर नगरपालिकामा गएर हरेक टेबलमा हरेक अफिसमा गएर सोद्धाखेरि प्रमुख सर बिजी हुनुहुन्छ कि के हुनुहुन्छ, नगर अब मेयर साहब के हो, तर मेयर साहबले जहिलेसम्म नगर प्रहरी घटाउँदैन तपाईँको काम हुँदैन भन्छ। नगर प्रहरीलाई गएर भेट्यो भने तपाईँको लिखित हामीसँग सबै प्रमाण छ, इलाका प्रहरीमा चिठी गएको छ, सशस्त्रमा चिठी गएको छ, 8 नम्बर वडा कार्यालयमा चिठी गएको छ, तर नगर प्रहरी चाहिँ मेयर साहबले मौखिक आदेश दिनुपर्छ अनि मात्र जान्छ भन्छ। म पटक पटक गरेर के भन्छु, लिखितको अगाडि मौखिकको कुरा चल्छ भने हामीले त न्याय नपाउने भयो नि त। यो न्याय पाउनेर मैले कुन चाहिँ कसको ढोका ढोकाउनु पर्ने? यति भनिराख्दा पनि ज्यानको यति डर छ। हामी बेलुका 5 बज्यो भने मेरो श्रीमानलाई म बाहिर नजा भन्छु, उहाँले भन्छ मेरो साथीभाइ चाहिँ नजान, म भन्छु समय ठिक छैन। हेर्नुहोस् देख्दाखेरि तपाईँ मधेसी, म एउटा नेवारको छोरी देख्छन् कि के हो, हेपाइमा परेको छु, कसैले आएर काहीँ के गर्दैन, डर त छ। अब यसरी त्रास लिई कहिलेसम्म बाँच्ने, हाम्रो छोराछोरीलाई कहिलेसम्म बन्दी बनाएर घरभित्र राख्ने? केही गल्ती गरेको छु मैले हरेक अस्ति मिडियाहरूको अगाडि पनि भने, हामीले गल्ती गरेको नि सरकारले दिनुपर्ने के छ सजाय, हामी तयार भोग्न तयार छौँ, तर केही गलत नगरी स्वेच्छाले किनेको घर जग्गा भोक्तना पाउन पाउँदिनँ, यो के नियम हो? किनभने नियम कानुन पुऱ्याएर नै किनेको घर जग्गा हो, मैले भोक्तना गर्नु किन नपाएँ?
कृपया छुट्याइदिनु होला।
यति भने मैले।
हार्दिक नमस्कार, अभिवादन छ। अब यहाँ उपमेयर पनि यहीँ हुनुहुन्छ। अब अघि लास्टमा हाम्रो के सञ्चिता कि के भन्नुभएको थियो, म्याडमले अघि एउटा विषय उठाउनु भएको थियो, त्यहीबाट प्रवेश गर्न मन लाग्यो मलाई। अब म पनि यहाँ प्रमुख जिल्ला अधिकारी भएको छु, आज तपाईँसँग जवाफ दिन यहाँ उपस्थित भएको छु। केही कुरा अब म मेरो गाउँमा गएँ भने म पनि यस्तै जनप्रतिनिधिलाई, मेरो मेयरलाई प्रश्न गर्ने नागरिक हुन्छु। अनि मैले यहाँ यसो हेरेको, अब अहिले हामीले प्रश्न भन्दै गर्दाखेरि हामी अब थोरै मान्छे मात्रै रहेछौँ, धेरै त हिँडिसक्नुभयो। अब किनभने हामी सबैको समयको छ र हामीले 1 घन्टा 40 मिनटमा प्रश्न गर्दा 12 जनाको मात्रै प्रश्न लिन सकेछौँ। म्याडमले अघि भन्नुभएको थियो, हामीले साँच्चीकै प्रश्न गरेको भए सम्भवतः हामी बाहिरतिर प्रोफेसनल ठाउँमा हामी अलिकति प्रश्न र कार्यक्रमलाई गर्न सक्ने हो भने 200 जना जतिले गर्न सकिन्छ करिब करिब 1.75 घन्टामा। हामी सबैले मन्तव्य राख्यौँ, मन्तव्य पनि राख्नुपर्छ, प्रश्न भन्दा पनि मन्तव्य हामीले राख्यौँ। त्यसो हुँदा हरेकले 15 मिनट 20 मिनट हामीले लियौँ। त्यसो हुँदा यी दुइटै पाटोबाट हेर्न सकिन्छ। र म आफूलाई के लाग्छ भने म नेपालको धेरै देशहरूमा अरू बाह्य कार्यक्रमहरूमा यस्ता पब्लिक ओपिनियनहरूमा चुनाव प्रचारहरूमा हिँडेको अनुभवका आधारमा यस्तो कुरालाई हामीले आफूले पनि करेक्ट गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब हामी कसरी प्रस्तुत हुन्छौँ, त्यो कार्यक्रमको मर्यादा हामी कसरी राख्छौँ भन्नेमा हामी सबैको भूमिका हुनुपर्छ भन्ने मलाई लाग्छ। अब एक दुईटा कुरा अब प्रहरी कार्यालयमा अब हामीसँग समस्या जहाँ तहीँ छन्। फेरि एउटा कुरा के हो भने हामी मान्छे हौँ, भगवान छैनौँ। एउटा कुरा हामीले के बिर्सिनु हुँदैन भने हामी यहाँ कोही पनि भगवान होइनौँ, मान्छे भएको हुनाले हामी सबैसँग अवगुण छन् त्यो। तर हाम्रो मूल प्रवृत्ति के हो, हामी हाम्रो मुख्य लक्ष्य के हो भन्ने कुरा हामी राम्रो काम गर्नका लागि हामीलाई दिइएको जिम्मेवारी इमान्दारीपूर्वक निर्वाह गर्नका लागि नागरिक भएपछि नागरिकका कर्तव्यहरू र अधिकार खोज्ने मात्रै होइन, कर्तव्य कुनै पनि कुराका डिसिप्लिनहरू हामीले इमान्दारीपूर्वक राख्छौँ कि राख्दैनौँ, यी सबै कुराको अर्थ छ। त्यसो हुँदाखेरि हामी सबै मान्छे हौँ, बिर्सिनु हुँदैन। यहाँ मेयर पनि मान्छे हुन्, प्रमुख जिल्ला अधिकारी पनि मान्छे हो, हामी सबै हौँ। तर हामीले जानेर उद्देश्यगत रूपमा ऐन कानुन मिल्ने विपरीत कसैले पनि काम गर्नु भएन। अब म केही प्रश्नहरूमा आउँछु र त्यसपछि केही कुराहरू राख्छु। सबभन्दा पहिला इलाका प्रहरी कार्यालयलाई धन्यवाद दिन चाहन्छु, उहाँहरूले आफ्नो के के काम गर्यौँ भनेर दिनुभयो। यी सबै गर्दै गर्दाखेरि पनि नागरिकका गुनासा छन्, सुनियो। ती गुनासाको बारेमा धेरै डिफेन्ड गर्न भन्दा पनि हामीले हामीलाई इम्प्रुभ गर्न सक्ने कुरामा हामीले इम्प्रुभ गर्ने हो र नागरिकलाई पनि नागरिकको साइडबाट पुर्याउनु पर्ने सूचना हामी राज्यमा संसारभरि कहीँ पनि पुलिसले मात्रै दिएर सुरक्षा हुन्छ भन्ने भ्रम होइन। फेरि कहिलेकाहीँ मलाई कस्तो लाग्दै गर्छ भने म अन्त हुँदा त्यस्तो लाग्दैन, यो प्रमुख जिल्ला अधिकारीको जागिर खाएपछि सबैले जहाँ जे बिगारे पनि हुन्छ, मन लागेको ठाउँ भत्काने हुन्छ, मन लागेको ठाउँ हार्ने हुन्छ, अनि त्यो सिडिओ र पुलिसले चाहिँ आएर त्यो सबै ठिक गर्नुपर्छ, कुनै ब्रह्मास्त्र हुन्छ कि भन्ने जस्तो गर्छौँ। तीसँग पनि कुनै ब्रह्मास्त्र हुँदैन। यही भएको स्रोत साधन तपाईँहरूकै सहयोगमा तपाईँहरू सबैले एउटा दुईवटा बदमास हुन्छन्, आम रूपमा सबै जनप्रतिनिधिले, सबै नागरिकले, सबैले कानुनको विधिको पालना गर्छन् र राज्यमा बस्ने मान्छेहरूले त्यसलाई राम्रोसँग त्यसको एक्जिक्युसन गर्छन् भन्ने नै आधारमा हुन्छ। अब प्रहरीको केही गुनासाहरू जस्तै कसैले तपाईँको अनावश्यक रूपमा तपाईँको चाहिँ केही कुराहरू मागे के गरे भन्ने छ, त्यस्तो कुरामा हामी कुनै पनि हालतमा सहँदैनौँ। यो कहीँ छ भने यसलाई जनरलाइज गरिदिँदाखेरि हामीलाई के हुन्छ भने इमान्दार पुलिस अफिसलाई पनि मर्का पर्छ। एउटा कसैले गल्ती गरे होला, कसैले 500 हजार माग्यो भन्नुभयो तपाईँले, त्यसले त्यो हामीले जति बेला हो त्यो सचेत नागरिकको हिसाबले जसले हो त्यसले तपाईँको एसपीलाई खबर गर्नुहोस्, नभए मलाई खबर गर्नुहोस्, हामी दिनै दिएर त्यसलाई कारवाही गर्छौँ। तर त्यो हामी सबैले त्यसलाई न्यारेसनको रूपमा बनाइदिँदाखेरि कहिलेकाहीँ समग्र पुलिस इमान्दार मान्छे सानो थोरै तलबमा थोरै खाएर गर्ने मान्छेलाई पनि मर्का पर्छ। त्यो कुरामा हामी कठोर छौँ प्रहरीले गर्ने कुरामा। अब व्यवहारमा सबैले तपाईँको हाम्रो प्रहरीलाई हामीले ओरिएन्ट गरेका छौँ, ह्युमन राइट्सका कुराहरू फलो गर्ने सबै कुरामा यदाकदा कमजोरी कहीँ छ भने हामी त्यसलाई सुधार्छौँ। तर कहिलेकाहीँ के हुँदो रहेछ भने बुझाइ कस्तो छ भने त्यो अर्कोमा पक्ष अथवा अरू कसैले राज्य बढी जिम्मेवार हुनुपर्छ, विवादै छैन। तर चाहिँ के भने त्यो सबैको अपेक्षा राज्यसँग मात्रै हामीले बढी गर्छौँ। राज्य भनेको हामी सबैको कलेक्टिभ विजडम हो भन्ने कुरा पनि हामीले बिर्सिन्छौँ। यो कुर्सीमा बस्ने मात्रै राज्य होइन, तपाईँ हाम्रो सबैको समष्टि चरित्र जस्तो छ राज्य त्यस्तै हो भन्ने कुरालाई हामीले बिर्सिनु भएन। लागु औषधको हिसाबले अघि कुरा आयो, हामीले तलतिर यसलाई अलिकति बढाइ गर्ने, अवैध वस्तुहरू आउने कुरालाई हामीले कडाइ गर्दै लगेका छौँ। यहाँहरू सबैको सहयोगमा त्यसमा त्यहाँ दिएका सुझावहरूलाई हामी मननै गर्छौँ, बस्ती बढाउने अरू कुराहरू भन्नुभएको छ। अब अरू केही कुराहरू सुझाव दिनुभएको छ, बुझ्नुपर्ने पनि छ। अस्ति रचना नेपालीको एकजना म्याडमले कुरा गर्नुभएको छ, हामी त्यसलाई अलिकति नेभिगेट गर्ने, त्यसलाई डिग आउट गर्ने प्रयत्न गर्छौँ। के रहेछ अब अहिले नै मैले तपाईँलाई केही भने भने त्यो प्रिम्याच्योर हुनसक्छ, मसँग पर्याप्त इन्फर्मेसन पनि छैन होइन, कहिलेकाहीँ त्यसरी बोल्नु भएन। प्रहरीले कोही मान्छे लेख्नै नसकेका कारणले प्रहरी कार्यालयमा जाँदा मैले उसलाई हाम्रो इलाका प्रहरीको प्रमुखलाई यहीँबाट निर्देश पनि गरेँ, कोही मान्छे निवेदनै लेख्न नसकेका कारणले न्याय नपाउने भन्ने हुँदैन, हाम्रो पुलिसले लेखिदिन्छ, अहिले पनि लेखिरहेछ। त्यो कुरालाई अझ ठोस रूपमा अगाडि बढाउनलाई मैले हाम्रो प्रहरी प्रमुखलाई यहाँ मैले निर्देशन पनि गरेँ, अहिले सुनिरहनु भयो होला। अब अरू केही कुराहरू जस्तै धार्मिक सहिष्णुताका र केही कुराहरू अघि एकजना कसले यता सरले उठाउनु भएको थियो, मैले चारैतिरबाट पाएपछि मैले यसमा अलिकति रिसर्च गरिरहेको छु र सबैको प्रसाद बुनाइ के छ भने सिडिओ र मैले समाजको सबै मान्छेलाई चिन्दिनँ पनि, मेरो एसपीले अथवा अर्को पुलिसले अर्को उसले पनि सबैलाई चिन्ने होइन। संयोगले यहाँ अलिकति बुझेको एसपी साहब हुनुहुन्छ यहीँको र, नत्र हामीले त विधि मात्रै गर्ने हो नि, मेरिटलाई हेर्ने हो। भनेपछि यसको कामको अगुवाई चाहिँ यहीँका राजनीतिक दल, यहीँका जनप्रतिनिधिले गर्नुपर्छ। यो बाहिरको मान्छे आएर हामीले निष्पक्षता गर्ने, प्रशासन कसैको बायस नहुने, कुनै पक्षधरता नलिने कुरामा प्रशासनले जिम्मा लिनुपर्छ। तर त्योभन्दा बाहिर भित्रभित्र भएका समाजमा भएको यो दुश्मनीको भावलाई, एकाअर्काप्रतिको विरोधाभासको जुन अवस्था छ त्यसलाई जो आउनुहुन्छ, म कहाँ कहिलेकाहीँ मिडियाका साथी आउनुहुन्छ, सामाजिक अगुवा आउनुहुन्छ, यस्तो खतरा छ है, यो भोलि कुनै पनि बेला बर्स्ट हुन सक्छ, तपाईँहरूले के हेर्नु भएको छ भन्नुहुन्छ कि मैले उहाँहरूलाई सोध्ने गर्छु। यो कुरा पनि प्रशासनले गरिदिएर तपाईँहरू हुन्छ त? भोलि कहिलेकाहीँ श्रीमान श्रीमतीको कानुन अपराधै भयो भने प्रशासन आउने हो, सोसियल फेब्रिकलाई बलियो बनाउने कुरामा यहाँहरूकै भूमिका हुन्छ। यो कहिल्यै पनि हामीले खोज्यौँ भने यो आएर सिडिओले गर्दैला भनेर मैले अघि नै भने हाम्रो भूमिका के हो भने कसैप्रति पनि हामी कुनै मोलाइजामा परेर चाहे राजनीतिक आस्थामा होस्, धार्मिक आस्थाका आधारमा होस्, हामी बायस हुँदैनौँ, हुनु हुँदैन। हामीले जानेसम्म त्यो कुराको ग्यारेन्टी हामीले गर्ने हो। तर अरू समाजलाई सद्भाव राख्ने, मिडियाको हामी कस्तो धारणा बनाउँछौँ, कसरी सकारात्मक कुरा सन्देश गर्छौँ र गैर कानुनी कुरालाई नियन्त्रण गर्छौँ भन्ने कुरामा हामी सबैको साझा प्रयास चाहिन्छ। त्यसो त्यो कुरामा मैले त्यो कुरा मलाई भन्दा यहाँहरूलाई सोध्छु, त्यो कुरा कसरी चाहिँ मैले कानुन कार्यान्वयन गर्ने कुरामा यहाँहरूले मलाई भन्नु पर्यो, अरू केही कुराहरू छन् म अहिले भनौँला, तर सामाजिक सहिष्णुता कसरी बढाउने, कसरी एकअर्काप्रति विश्वासको वातावरण राख्ने, यहाँको नागरिक समाजले, यहाँ तपाईँहरू जस्ता पत्रकारहरूले भनिदिने हो त्यो कुरा। त्यो कुराको त उत्तर तपाईँहरूले मलाई दिनुपर्छ। फेरि कहिलेकाहीँ के हो भने तल बसेपछि तपाईँ प्रश्न मात्रै सोध्न पाइन्छ भन्ने चाहिँ होइन है, त्यो उत्तर तपाईँहरूले मलाई दिनुपर्छ, त्यो सुझाव तपाईँहरूले मलाई दिनुपर्छ, त्यसको उत्तर मैले तपाईँहरूसँग माग्छु। फेरि यो तपाईँहरूलाई नै छोडेर गएको छु। धरान यो चेतनाको केन्द्र पूर्वतिर हामीले सोधेको यो ठाउँमा सबै कुराको उत्तर जिल्ला प्रशासन कार्यालयमा गएर खोज्ने हामीले समाज बनायौँ भने म त सरुवा हुला जाउँला, अर्को आउला, तर तपाईँको समाज के हुन्छ?
सबैको उत्तर तपाईँले त्यहाँ त्यो ढोकामा गएर नारा जुलुस गरेर मात्रै खोज्ने समाज, त्यस्तो संस्कृति हामीले निर्माण गऱ्यौँ भने तपाईँको समाजको आफ्नो पहिचान कहाँ जान्छ? त्यो कुरा पनि मैले यहाँका अगुवाहरूलाई अनुरोध गर्न चाहेँ। अब मिटर ब्याजको अरू कुराहरू केही छन्, त्यसमा राज्यले बनाएको कानुन अनुसार बिचमा अहिले प्रहरीले केही गर्दैछ, त्यसमा हामीलाई ठुलो अधिकार हामीलाई दिइएको पनि छैन। केही कुराहरूमा अहिले निवेदन लिने म्याद अस्ति 14 गतेसम्म थियो, अब त्यसलाई सटिङ गरेर त्यसमा केस बाई केस, अहिले मैले जनरली भन्ने कुरा भएन, तर हामी कठोर हुन्छौँ। हामीले जे गर्नुपर्ने हो कानुनमा कमसेकम प्रमुख जिल्ला अधिकारीले मोलाइजा गरेर अर्को के गरेर त्यो चाहिँ तपाईँहरूलाई कहीँ पनि कुनै दिन पनि तपाईँहरूले भन्नुभयो भने तपाईँहरूसँग शिर ठाडो गरेर भन्न सक्छु। त्यो कुरा तपाईँहरूले प्रमाणसहित भनिदिनु पऱ्यो। जेनरलाइज गर्दा कहिलेकाहीँ मान्छेलाई अन्याय पर्छ, कहिलेकाहीँ के हुन्छ भने आफ्ना बाध्यताहरू हुन्छन्, कामका केही प्रोसिडियरहरू हुन्छन्। हामीले भने जस्तो चुट्किया बना त्यो तपाईँको नायक फिल्म हेरे जस्तो झ्याप्प गएर कहीँ केही गर्न पनि मिल्दैन। डेमोक्रेसी भनेको प्रोसिडियर हो। कहिलेकाहीँ अघि मैले म्याडमलाई भन्दै थिएँ नि, तपाईँको हामीले के सिकायौँ भने त्यो उहाँले भनेको विषय त जायज हो, तर विषय जायज हुँदा हुँदै पनि त्यो तपाईँले नै सोध्नुहोस् भन्नु पर्थ्यो। मैले कन्ट्रोल गर्छु को छौ आउट भन्यौ भने अर्कोले कसैले पढाउने बेला त्यो मास्टरले राम्रो पढाएन, म पढाउँछु आज त निक्ली भन्यो भने त्यसले के गर्छ भने समाजमा कहिलेकाहीँ त्यसो हुँदाखेरि यो प्रश्न एकदम जायज हो, तर त्यसलाई विधिपूर्वकै समाधान गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसको कुरा लागि मैले यहाँहरूसँग अनुरोध गरेँ। मभन्दा धेरै अनुभवी यहाँहरू हुनुहुन्छ यो समाजको बारेमा मैले यो कुरा एउटा भने। अर्को अब न्याय समितिदेखि अरू कुराहरू हो। अब उपमेयर साहब यहाँ हुनुहुन्छ, हामी यहाँ सेवा गर्न आएका हौँ। यो समाजको समृद्धिका लागि मलाई लाग्छ, मलाई भन्दा तपाईँहरूलाई चिन्ता छ। धरानको इमेज राम्रो भयो भने म नेपाली भएको नाताले खुसी हुन्छु, म नागरिक पनि हो, मेरो देशको समृद्धि भयो भने, मेरा छोराछोरी यहाँ बस्यो भने, मैले पनि संसारभरि ट्राभल गर्दा मेरो पासपोर्टको भयो भने, त्यसो हुँदाखेरि चाहिँ के हो भने अब अघि यहाँ केही कुरा पनि आएको छ, यसलाई प्रशासनले नोटिसमा लिएको छ। म के विश्वास गर्न चाहन्छु भने यहाँ जनप्रतिनिधिहरू हुनुहुन्छ, हामीले तीन तहको व्यवस्था लिएर आएका छौँ, स्थानीय सरकार छ, सबै चिज यहाँ तपाईँको केही गर्न लाग्यो, सिडिओले केही सोध्यो भने यो त हामीलाई अधिकार छ भन्ने सरकार हामीले बनाएका छौँ। तर समस्या आयो भने फेरि कस्तो हुन्छ भने त्यही उसैले गरिदिए हुन्थ्यो कि भन्ने त्यो अपेक्षा राज्यप्रतिको विश्वास हो, म त्यसलाई सम्मान गर्न चाहन्छु। र म यो कुरा पनि के निवेदन गर्न चाहन्छु भने यहाँ उपमेयर साहब हुनुहुन्छ, मेयर साहब जानुभयो, सुनाउनु होला, राज्यले कहिलेकाहीँ यो कुर्सीमा को बसेको छ, आज रामचन्द्र तिवारी छ, भोलि अर्को हरिप्रसाद आउला, कोही त्यो कुरा होइन, राज्यले नोटिसमा लिन्छ र जोसुकै होस् किन नहोस्, whoever you high the law is above you भन्छ कि तपाईँ जतिसुकै माथि हुनुहोस् कानुन तपाईँभन्दा माथि हुन्छ। त्यसो हुँदाखेरि त्यो कहिलेकाहीँ कानुनले नोटिसमा लिएको हुन्छ। हामी सबैले कानुन मान्नुपर्छ र मलाई विश्वास छ धरानको जनप्रतिनिधिहरूले पनि कानुन अब किनभने उहाँहरूले कानुन विधिपूर्वकै सबै काम गर्नुभएको छ भन्ने मलाई विश्वास छ। त्यसो हुँदाखेरि कानुनमाथि छौँ भनेर हामी कसैले पनि नठानौँ। म पनि कानुनभन्दा माथि छैन, कोही पनि कानुनभन्दा माथि छैनौँ। त्यसो हुँदाखेरि कानुन र विधि अन्तर्गतै स्थानीय सरकारले, मैले उपमेयरज्यू यहाँ हुनुहुन्छ, उहाँलाई पनि विनम्र निवेदन गरेँ, ती समस्याहरू सकभर यहाँहरूबाट सम्बोधन हुन्छन् भन्ने मेरो अपेक्षा छ। यहाँ उहाँहरूलाई निवेदन पनि छ। मैले व्यक्तिको हिसाबले, प्रमुख जिल्ला अधिकारीको हिसाबले निवेदन गरेँ र कुनै दिन यस्तो आउँछ कानुनले आफ्नो कोर्स लिन्छ, त्यो कानुनले आफ्नो कोर्स कुनै दिन लिन सक्छ। त्यो लिँदाखेरि कहिले मलाई पनि चिन्दैन, अर्कोलाई पनि चिन्दैन, कहिलेकाहीँ कसैलाई चिन्दैन। त्यसो हुँदाखेरि सधैँ हामी विधिमा बस्यौँ भने चिन्ने कानुनले हो। त्यो कुरा मैले एकचोटि यहाँहरू सबैलाई निवेदन गरेँ। र अरू कुरा चाहिँ यहाँहरूले कुनै पनि बेला हामीलाई यो प्रश्नहरू म सकभर मैले हरेकका टेलिफोन उठाउँछु र कहिलेकाहीँ के अरे तुरुन्तै उठाउन नसके पनि कल ब्याक गरेर पनि रेस्पोन्स गर्न सकभर गर्ने प्रयत्न गर्छु। तर अब सबै 100% सम्भव नहोला, कहिलेकाहीँ त्यो हिसाबले चाहिँ कहिलेकाहीँ एकदमै तपाईँको गर्दा गर्दै एप्रोच दियो भने कहिलेकाहीँ राति 10 बजे दारू खाएर फोन गर्ने होइन, यसो भनेको भनेर फोन गर्ने पनि छ। अब त्यो भएको हुनाले यहाँ सबैका गुनासाहरू, समूहहरू, समस्याहरू प्रतिनिधिमूलक रूपमा कहिलेकाहीँ यहाँ आएकै छन्। मैले यति भनेर अरू केही जिज्ञासा हामीलाई छ भने यहाँहरूले दिएका सबै सुझावलाई मैले ग्रहण गरेँ, किनभने यहाँहरूले दिएका सुझावलाई हामीले धेरै काउन्टर गरिरहनु पर्ने छैन। हामीले सुधार गर्नुपर्ने कुरामा हाम्रो कमिटमेन्ट पनि हो यो। तपाईँहरूसँग यति भएपछि केही कुरा थाहा भयो, मलाई पनि थाहा भयो, केही कुरा प्रहरी प्रमुखलाई थाहा भयो। हामीले आफूले राम्रो गर्दैछौँ भन्दाखेरि कसरी हेरिरहेका छौँ त नागरिकले, होइन? अघि प्रविधि मैत्री भएर अघि म्याडमले भन्नुभयो, अर्को एकजना सरले भन्नुभयो, होइन? ती अब निवेदनै लेख्ने कुरामा नागरिकले त्यसरी हेरेका छन्। कहिलेकाहीँ हामीलाई के लाग्छ भने यो कहिलेकाहीँ भन्ने छ कि एउटा हिन्दी सिनेमा छ, तपाईँहरूले हेर्नु भएको छ, एउटा श्रीमान श्रीमतीको बिचमा साह्रै साह्रै माया प्रेम हुन्छ। तर चाहिँ के हुन्छ भने श्रीमानले के गर्छ भने यस्तो मैले माया गरेको छु, घर श्रीमती जाँदाखेरि चटक्क आएर अँगालो मारोस्, होइन, एकचोटि आएर चट्ट उ गरोस्, हग गरोस् भन्ने ठान्छ। अनि श्रीमतीले के ठान्छ भने म एकदमै दुइटैको माया छ, श्रीमतीले के ठान्छ भने श्रीमान अफिसबाट आउँछ, टक्क आएर म बसेका ठाउँमा आयोस्, के छ भनोस्, खुसी होस् भन्छ। अनि श्रीमान आउँदाखेरि श्रीमतीले उतापट्टि कुनामा बसेर चिया पकाइरह्यो भने चाहिँ कति बेला आएर मलाई हक गर्ला भन्छ। श्रीमानले उसले के ठान्छ भने म भर्खरै अफिसबाट आएँ, गेटैमा आएर मेरो कोट खोलोस्, पानी लिएर आओस् भन्छ। तर दुइटैको माया प्रेम एकदम छ, दुइटैको उद्देश्य एकदम राम्रो छ। अनि त्यसपछि आज नि त्यही हुँदैन, भोलि नि त्यही हुँदैन, कसले गर्ला भन्दा भन्दै श्रीमानलाई के लाग्छ भन्दा यो खतमै हो, मलाई यसले यस मेरो गरिन भन्छ। श्रीमतीलाई नि के लाग्छ भने अरूका श्रीमती टेलिभिजनमा हेऱ्यो, ट्याक्क आउँछ, हक गर्छ, मेरो चाहिँ आएर उतापट्टि बसेर मोबाइल खेलाएर बस्छ भन्ने लागेर लास्टमा डिभोर्स हुन्छ कि एउटा सिनेमा। त्यसो हुँदाखेरि कहिलेकाहीँ हामीले राम्रो गरिरहेछौँ भन्दाखेरि भनेर मात्रै हुन्न, कहिलेकाहीँ सम्बन्धहरूमा I love you पनि भन्नुपर्छ भन्छन्। त्यही भएर तपाईँहरू हाम्रो बिचमा त्यो होस्, नागरिक र राज्यका संयन्त्रहरूको बिचमा त्यो खालको एउटा प्रेम, सद्भाव र मिलेर काम गर्ने संस्कृति बसोस् भनेर हामीले यहाँ गरेका हौँ। कमी कमजोरी छैनन् भन्ने होइन, हाम्रा बिचमा हाम्रा कमी कमजोरी हामीले स्वीकारेर अगाडि बढ्नुपर्छ। यो कुराहरू यहाँ सबैलाई राख्दै धैर्यतापूर्वक यहाँहरू बस्नुभयो, यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिएर बिदा हुन्छु। धन्यवाद, नमस्कार।
प्रहरी भाइ, आजको यस कार्यक्रममा उपस्थित सुनसरी जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, सशस्त्र प्रहरी उपरीक्षकज्यू, उप अनुसन्धान निर्देशकज्यू, इलाका प्रहरी कार्यालय इटहरीका प्रहरी नायब परीक्षकज्यू, प्रहरी निरीक्षकज्यू, स्थानीय सरकारका तर्फबाट पाल्नुभएका वडाध्यक्षज्यूहरू, पत्रकार मित्रहरू, मञ्चमा आसीन अन्य विशिष्ट व्यक्तित्वहरू र मेरो अगाडि रहनुभएका सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, सर्वप्रथम त यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँहरू आइदिनु भयो। यतिका समय हामीलाई दिइदिनु भयो हाम्रा आफ्ना कुरा राख्नको लागि र हाम्रा कुरा सुन्नको लागि यहाँहरूले समय छुट्याउनु भयो। यसको लागि यहाँहरूलाई सबैलाई म धन्यवाद दिन चाहन्छु। आजको दिन भनेको हामी प्रहरीले काम गरिरहेकै हुन्छौँ, गरिरहेको कामको परीक्षा तपाईँहरूसँग हामीले दिनेछौँ, तपाईँहरूले परीक्षा लिने हुनुहुन्छ। तपाईँहरूकै मुखारविन्दबाट सुनौँ त के कस्ता समस्या छन्, कसरी हामीले काम गरेका छौँ, हाम्रो मूल्याङ्कन के भएको छ भनेर यो सार्वजनिक सुनवाई कार्यक्रम राखिएको हो। यो कार्यक्रमको लागि हामीसँग छुट्टै के रिसोर्सेस, छुट्टै के बजेट हुँदैन हामीसँग। यो कार्यक्रम हामीले निस्वार्थ रूपले हजुरकै सहयोगमा सञ्चालन भएको, यो बस्ने ठाउँ हजुरले दिनुभएको छ, यो सबै माइकहरू हजुरले व्यवस्थापन गर्नुभएको छ। हाम्रो चाहिँ एउटा समन्वयको भूमिका मात्र हो। त्यस अर्थमा फेरि पनि यो सहयोगको लागि पनि म धन्यवाद दिन चाहन्छु। जिल्ला प्रहरी कार्यालय प्रमुखको हैसियतले तपाईँहरू हुनुहुन्छ, त्यही भएर हामी छौँ। नागरिककै सेवामा हामी समर्पित प्रहरी कर्मचारी तपाईँहरू हुनुहुन्छ, त्यही भएर हामी यहाँ छौँ। जहाँ नागरिक हुन्छ त्यहाँ प्रहरी हुन्छ। यस अर्थमा तपाईँहरूले दिनुभएका सुझाव, तपाईँले उठाउनुभएका जिज्ञासा, यी सबै कुरालाई म एकमुष्ट रूपले सम्बोधन गर्ने जमर्को गर्नेछु। साथै धेरैजनाले आफ्ना कुराहरू राख्ने प्रयास गर्नुभयो। समय पाबन्दीले हामीले 1 बजे कार्यक्रम सुरु गर्ने भनेका थियौँ। 1 बजेर 17 मिनट जाँदाखेरि पनि यहाँ नागरिकको उपस्थित नभएको कारणले गर्दाखेरि हामी फर्केर गयौँ, माथि इलाकामा बस्यौँ। अनि फेरि 2 बजीतिर कार्यक्रम अझै पनि मान्छेहरू हाम्रो नागरिकहरू कमै आउनु भएको थियो। 1 घन्टा ढिलो हुन गएको छ, यो विविध कारण हुनसक्छ। यसमा उठेका म यी सबै कुराहरूलाई सरसर्ती सम्भव भएसम्म म यहाँ चाहिँ जवाब दिन्छु। त्यसपछि यहाँहरूलाई केही जिज्ञासा छ, यहाँहरूको सुझाव छ भने हाम्रो क्युआर कोड छ, क्युआर कोडमा यहाँहरूले पठाउन सक्नुहुन्छ। मेरो मातहतले गरेको कामको कुनै चित्त बुझेको छैन यहाँहरूलाई भने मलाई फोन गर्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ 9852085555। यो कुनै पनि बेला यो समय यो मोबाइल स्विच अफ हुँदैन र जुनसुकै बेला आवश्यक परेको खण्डमा मात्रै फेरि अनुरोध गर्दै हजुरले मलाई फोन गर्न सक्नुहुन्छ। मेरो यो नम्बर हो 9852085555। त्यो नम्बरमा यहाँहरूले मेरो मातहतले कुनै गल्ती गरेको छ, बदमासी गरेको छ अथवा राम्रो काम गरेको छ, त्यसलाई कन्टिन्यू गर्नको लागि छ भने पनि यहाँहरूले मलाई भन्न सक्नुहुनेछ। र मैले मेरो लेभलले गरेका छन्, मेरोभन्दा माथि पनि यहाँहरूले फेरि डिआई साहेबलाई यहाँहरूले आफ्ना कम्प्लेनहरू राख्न सक्नुहुनेछ। म अगाडि बढेँ। सुरुमा यो जिज्ञासा आएको थियो, फौजदारी केसमा सफाइ पाइसकेको व्यक्तिलाई के छ प्रक्रिया अथवा कसरी गर्ने, मैले दुःख पाएँ भनेर भन्नुभएको थियो। यसमा चाहिँ यहाँका सबै अभिलेखहरू हामीलाई उपलब्ध गराइदिनुहोस्, हामी आफ्नो सिस्टममा अपलोड गराइदिन्छौँ, हेडक्वार्टरसँग समन्वय गरौँला, त्यसपछि ती कुराहरूमा एड्रेस हुन्छ। त्यो चाहिँ प्रहरी प्रधान कार्यालयले अझ भन्नुपर्दाखेरि मन्त्री परिषदले पारित गरेको एउटा निर्देशिका छ, त्यो निर्देशिकाको आधारमा रहेर यहाँहरूको चालचलन भेरिफिकेसनको काम माथि प्रहरी प्रधान कार्यालय हुने बेहोरा निवेदन गर्न चाहन्छु। त्यसै गरी अहिलेको सबैजनाले लगभग लगभग अधिकांश वक्ताले भन्नुभयो यो लागु औषध समस्या धरानमा छ। अघि पनि मेयर साहबबाट, प्रमुख जिल्ला अधिकारीज्यूबाट कुरो आइसकेको छ। लागु औषध निराकरण गर्नको लागि यसलाई सिङ्गल फ्याक्टरले हुँदैन, यो चाहिँ मल्टी डाइमेन्सनल फ्याक्टरको इफेक्ट यसमा चाहिन्छ। हेर्नुहोस्, भनेको मतलब राज्य चाहियो, नागरिक समाजको उत्तिकै भूमिका चाहियो, व्यक्तिको भूमिका चाहियो, परिवारको भूमिका चाहियो, समाजको भूमिका चाहियो, स्थानीय सरकारको भूमिका चाहियो, मिडियाको भूमिका चाहियो। यसमा सबैको भूमिका उत्तिकै जिम्मेवारी छ। यसमा हामीसँग त्यत्रो वेल इक्विप्ड हामी छैनौँ। 61.9 किलोमिटर बोर्डर ओपन बोर्डर छ हाम्रो। फेरि हाम्रो मात्रै बोर्डरको यहाँ आउने कुरा आउँदैन, अरू बोर्डर पनि नजिकै छन्। त्यसमा फेरि बोर्डर कन्ट्रोलको कुरा हामीले गरिरहेका छौँ। जति मात्रामा लागु औषध त्यहाँ बरामद भएको छ सोभन्दा 75% बढी अन्य ठाउँबाट चाहिँ हामीले बरामद गरेका छौँ। चालु आर्थिक वर्षमा मात्रै कुरा गर्नु पर्दाखेरि हामीले 5000 किलोभन्दा बढी गाँजा समातेका छौँ। हेर्नुहोस्, ब्राउन सुगरको कुरा गर्नुहुन्छ भने 650 ग्रामभन्दा भनेको आधा किलोभन्दा बढी ब्राउन सुगर बरामद गरेका छौँ। त्यस हिसाबले भन्नुपर्दाखेरि काम भएकै छ, तर प्रहरी एक्लैले मात्र यो विषयमा सम्बोधन गर्न सक्दैन। यसको लागि हजुरको साथ सहयोग पनि उत्तिकै चाहिन्छ। हामी सबै उत्तिकै जिम्मेवारीमा छौँ, मात्रै भूमिका फरक छ, जिम्मेवारी हाम्रो उत्तिकै छ। त्यसको लागि यहाँहरूको साथको पनि मैले अपेक्षा गरेँ। त्यसपछि यो ठाडो निवेदनको सम्बन्धमा कुरा आएको छ, हामीले लेख्ने गरेका छौँ। हामीले त्यसको लागि छुट्टै प्रहरी कर्मचारी खटाएका हुन्छौँ। ठाडो निवेदन जुन छ प्रहरी कार्यालयमा दिने यहाँहरूले उजुरी, ती सम्बन्धमा यहाँहरूले कुनै पैसा तिर्नु पर्दैन, निःशुल्क छ त्यो। त्यो निःशुल्क सेवा किन पाइएन, हजुरले लिन पाउनु भएन भने मलाई कम्प्लेन गर्नुहोस्, भन्नुहोस्। म त्यतिखेरै दैनन्दिन कुनै मेरो अफिसरले बदमासी गरेको छ भने म त्यसलाई कारवाही गर्छु, कारवाहीको दायरामा ल्याउँछु, मलाई जानकारी गराउनुहोस्, अनुरोध पनि गर्छु है। अनि 16 वर्षको विवाहको सहज सम्बन्धमा म आवश्यक कानुनी प्रक्रिया पुर्याएर जाहेरी दिनको लागि पनि अनुरोध गर्दछु। जबरजस्ती बिहे गराउन पाइँदैन, कानुन वर्जित छ। त्यो वर्जित भएको चिजलाई जाहेरीको अपेक्षा गर्दछु म। त्यसपछि लागु औषध कुरा गरेँ मैले, भिसिटिएसको कुरा आएको छ। भिसिटिएस सम्बन्धमा सर्वपक्षीय अथवा सबै स्टेक होल्डर बसेर मिटिङ गरौँ। हामीलाई प्रहरीलाई दिएको अधिकार, हामी किनभने राजस्व अहिले घट्दो क्रममा छ, राजस्व उठ्नुपर्ने राजस्व उठ्न सकेको छैन, विभिन्न ठाउँबाट राजस्व लिकेज भइरहेका छन्। त्यो लिकेज नहोस् भन्नको लागि यो कदमहरू हामीले चाल्नु परेको छ। त्यो पनि हामीले लिगल रूपले हामीले गरिरहेका छौँ। चाहे त्यो क्रस बोर्डरको कुरा होस्, चाहे त्यो इन्टरनल सिस्टमको कुरा होस्, कानुनले गर भनेको कुरा हामी गर्नै पर्छ। यसका लागि कुनै कठिनाइ छ, अप्ठ्यारो भएको छ व्यवसायले भने छलफल राखौँ, बसौँ, कुराकानी गरौँ। कहाँनिर अप्ठ्यारो भएको छ, कहाँनिर प्रहरीको भूमिकाले चाहिँ हजुरलाई गाह्रो भएको छ, कानुन सम्मत तरिकाले प्रहरीले काम गरेको छ कि छैन, यी सबै कुरामा हामी बसौँ, छलफल गरौँ, यसलाई निराकरण गर्न सकिन्छ जस्तो लाग्छ मलाई। अनि अर्को कुरा, यो जुन बिल बिजक हुन्छ, अहिले देखेको समस्या के छ भने एउटा बिल बिजक हुन्छ, त्यो बिल बिजक जुन ठाउँमा चेक गर्ने हो क्रस भएपछि त्यो सामान अन्त पुग्छ, त्यो फेरि त्यही बिल बिजक युज हुन्छ, प्रयोग हुन्छ। भन्नु त एउटा बिल बिजकले पनि 10 चोटि सामान लिएर जाने त त्यो हुन दिने हामीले। डाटा हेर्नुहोस् न, 3 खरब कतिमा माइनस गइसकेको छ, राजस्व उठ्न सकेको अवस्था छैन। यसको लागि कसले लाग्ने त? लाग्ने त हामी सबै पऱ्यो, वर्दी लगाएका छौँ हामी छौँ। त्यस अर्थमा चाहिँ प्रहरीले चेक गर्छ, गर्दाखेरि त्यो डुप्लिकेसन नहोस्, दोहोरो प्रयोग नहोस् त्यो बिल बिजकको भनेर त्यसको लागि हामीले चनाखो भएर काम गरेको अवस्था हो।
अनुचित लेनदेनमा हामी कानुनअनुसार काम गरिरहेका छौँ। कुनै छ यहाँहरूका निवेदन भने आउनुहोस्, पुरानो निवेदन छ भने हामीले त्यसलाई समय दिएर एड्रेस गर्दै गइरहेका छौँ। दिनको 7-8 चाहिँ एउटा हामीले जुन निवेदन उप हामीले एक्सन गरिरहेका छौँ। त्यसपछि ठगी केस अलिकति फरक छ। ठगी एउटा मुद्दा चल्छ, एउटा अनुचित लेनदेनको चल्छ, अर्को चाहिँ ब्याङ्किङ कसुर। यी तीन प्रकारका मुद्दा प्रमाणको आधारमा जाहेरी दरखास्त परेपछि, समयमै जाहेरी दरखास्त परेको छ, समय अवधिभित्र आएको छ भने त्यसलाई कानुनी तरिकाले हामीले कार्यान्वयन गर्दै जाने रहेको अवस्था पनि यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु।
यो फोटो मलाई यो अर्को दुईवटा ल परेन।
त्यसै गरी टिटानसको सुई हान्न दिएन भन्ने कुरा जुन आएको छ त्यस्तो छ भने भन्नुहोस्। हामीले बिरामी भएको मान्छेलाई अस्पतालमै राखेर हामीले चाहिँ कानुनी कारबाही अगाडि बढाइरहेको हुन्छौँ।
त्यो खोल्ने टेक्स्ट नै नलेखिकन थम्बनेल मात्रै बनाएर त्यो पनि चल्छ होला है।
अस्पतालमै राखेर त्यो चाहिँ सर्टिफाइड डक्टरबाट भेरिफाई हुनु पर्यो।
टेक्स्ट नलिकन टेक्स्ट नलेखिकन थम्बनेल मात्रै राम्रो है।
मलाई बिरामी पऱ्यो भन्नेमा कसैले भन्यो भने फेरि हामीले दिन नसक्ने अवस्था हुन्छ। त्यो डक्टरले त्यसलाई भन्नु पऱ्यो, हो उहाँ बिरामी हुनुहुन्छ, अस्पतालमा बस्न आवश्यक छ, त्यसलाई हामीले राखिरहेका छौँ है।
I can test के लेख्यो भने अलिक टेस्ट थम्बनेल नलाइकन भइरहेछ, फोटो एउटा ट्याक्कै
त्यसै गरी अब यो होटल बन्द गराउने सम्बन्धमा चाहिँ के छ भन्ने अवस्था, सबैजना मिलौँ बसौँ, रातभरि नै खुलोस् होटल, किन बन्द गराउने होइन, तर कानुन तरिकाले, कानुनसम्मत तरिकाले खुलोस्।
लाउँदाखेरि
यहाँ पनि छ त हजुरको यहाँ धरानमा
बगरकोट
हजुर छ होटलहरू, हामीले अधिकार दिएको छ 1 बजीसम्म खुल्ने, लिनुहोस् न, अधिकार लिनुहोस्, सुरक्षा समितिले निर्णय गर्छ। तर एउटै मेरो अनुरोध के छ भने कानुन चाहिँ मान्नु पर्यो सबैले, कानुन मान्नु पनि पर्यो, कानुन जान्नु पनि पर्यो। यो देशमा बस्ने सम्पूर्ण नागरिकले कानुन जान्दछ भन्छ कानुनले, अनि अर्को कुरा चाहिँ कानुन मान्दछ भन्छ क्या। कानुन मान्दिनँ पनि भन्न पाइनँ, जान्दिनँ पनि भन्न पाइनँ। त्यसैले मेरो अनुरोध छ, खोल्नुहोस् पसल, तर कानुन सम्मत तरिकाले त्यसलाई एड्रेस हुनु पर्यो। त्यसको लागि हामी सुरक्षा दिन तयारी छौँ। रातभरि खोल्नुहोस्, चलाउनुहोस्, कानुन सम्मत तरिकाले आउनुहोस्। अहिले यहाँ बगरकोटमा सञ्चालन भइरहेछ, इटरीमा सञ्चालन भइरहेछ, त्यो पनि मैले अनुरोध गरेँ। त्यसै गरी सामुदायिक प्रहरी साझेदारी कार्यक्रम टोल टोलमा हामीले अहिले सञ्चालन गरिरहेका छौँ। यही कार्यक्रम अन्तर्गत यहाँहरूको कुरा सुन्न र आफूले गरेको कामको मूल्याङ्कन के भएको छ अवस्था भनेर बुझ्नको लागि हामी आएको छौँ। सहकारी ठगी सम्बन्धमा त्यसका प्रावधानहरू छन्, कानुनी प्रावधान अनुसार आएका जाहेरीहरूलाई हामीले कानुन सम्मत तरिकाले उपचार गरिरहेका छौँ। त्यसै गरी लागु औषधको कुरा मैले दोहोऱ्याएर भन्न चाहिनँ। अब यसमा चाहिँ हामी सबैको उत्तिकै ठुलो भूमिका रहेको छ।
यो कस्तो ल
अब यो अलिकति प्रहरीको व्यवहार सम्बन्धमा चाहिँ कुरो आएको छ।
मेरो त पछि भन्दा बढी एक्सपोर्टिङ भयो।
यसलाई मैले विभिन्न ट्रेनिङहरू सञ्चालन गरिरहेको छु। हामी यहाँ लगभग 1100 प्रहरी कर्मचारी जिल्लाभरि कार्यरत रहेका छौँ।
पछि लामो एक्सपोर्टिङै भएन।
1100मा 1100 प्रकृतिका मान्छे हुन्छौँ हामी। तर ती सबैलाई एउटै साँचोमा ढालेर प्रहरी बनाएको हुन्छ।
हुन्छ।
त्यो बनाएको प्रहरीलाई पनि फेरि बेला बेलामा ब्रिफिङ गर्ने, बेला बेलामा त्यसलाई माझ्ने काम गर्दैछौँ, बेला बेला ट्रेनिङ दिँदैछौँ हामी। त्यसबाट अवश्य पनि अब यो प्रहरी पनि हाम्रै समुदायकै मान्छे हो, टाढाको मान्छे आएर प्रहरी बन्दैन।
फिनिस पनि हुन्छ, रेडी पनि हुन्छ होइन, अन पनि दिइदिँदैन, तर सेभ
भएको कारणले गर्दाखेरि त्यस्ता अप्ठ्यारो छन्, कसैले गरेको छ भने इन्डिभिजुअल गरेको हुनसक्ला, तर इन टोटालिटीमा प्रहरीले गर्दैन, गरेको छैन। इन्डिभिजुअल गरेको छ भने त्यसलाई म कानुनी कारवाही पनि गर्छु, साथसाथै सुधारोन्मुख हामीले तालिम पनि गराउने गरेका छौँ। त्यसै गरी अब अरू कुराहरू मैले एड्रेस गरेँ जस्तो लाग्छ यहाँ आएका विषयहरूमा। भिसिटिएसको हाम्रो अध्यक्षज्यूले भन्नुभएको थियो, त्यस सम्बन्धमा हामी बसेर छुट्टै कुराकानी गरौँला। त्यसपछि बजार खोल्ने सम्बन्धमा मैले कुरा गरेँ। अनि अब स्कुल एरियाको सम्बन्धमा चाहिँ अहिले पालिकाले अलिकति विशेष जोड लिनुपर्ने अवस्था यसमा देख्छु म। स्कुल एरियामा 150-200 मिटर कति क्षेत्रफलमा चाहिँ सुर्तीजन्य मदिराजन्य पदार्थ बिक्री वितरण गर्न पाइँदैन। ती सम्बन्धमा चाहिँ अलिकति इनिसिएसन लिएको खण्डमा हामी त्यसलाई एक्सनमा लान हामी कोअपरेट गर्नेछौँ। त्यसपछि अलिकति थप मद्दतको कुरा आएको छ। हामीसँग पनि अहिले न्यून जनशक्ति छ। जनशक्ति यताको जनशक्ति सर भएर मतलब पहाडतिर अरू अरू जिल्ला गएको छ, अरू अरू जिल्लाको जनशक्ति आउने क्रममै छ। त्यो आइसकेपछि सबै ठाउँमा जनशक्तिको परिपूर्ति हुनेछ। साथसाथै अब आउने यो बोलबम मेलाको लागि हामी छुट्टै थप जनशक्ति ल्याउनेछौँ। त्यो पर्पजको लागि मात्र, अरू पर्पजको लागि मात्र होइन, त्यही पर्पजको लागि मात्र हामी थप जनशक्ति ल्याएर हामी यसमा कार्यान्वयन गराउँछौँ। हामीले सुरक्षा योजना बनाएर काम गर्नेछौँ यसमा। अब
अहिले त
मलाई आएका प्राप्तहरू अनि यो चाहिँ हाम्रो गुनासो सम्बन्ध अघि पनि मैले यहाँलाई निवेदन गरेँ। क्युआर कोड छ हाम्रो इलाकामा, यता सार्वजनिक ठाउँमा हामीले टाँसेका छौँ। क्युआर कोड यहाँले राखेर क्युआर कोडमा आफ्ना गुनासाहरू हामीले गरेका काम कारबाहीप्रतिको गुनासाहरू यहाँहरूले राख्न सक्नुहुन्छ र गुनासालाई प्रदेश प्रहरी र जिल्ला प्रहरी कार्यालयले एड्रेस गर्ने पनि म निवेदन गर्न चाहन्छु। अब लगभग मलाई आएका प्रश्नहरूको यसमा मैले दक्षता बढाउने कुरा आएको छ प्रहरीको, हामी त्यसमा तालिम दिइरहेका छौँ। अब फोन चाहिँ रिसिभ हुन्छ है, फोन रिसिभ नहुने भन्ने हुँदैन, कुनै बेला त्यस्तो पर्ला फेरि कल ब्याक हुने गर्छ। अहिले फोन रिसिभ सम्बन्धमा माथिबाटै हामीलाई विशेष परिपत्र पनि भएको छ, फोन रिसिभ भएन भने यो के गर्ने, अलिकति एक्सन लिनुपर्ने कुरा आउँछ, फोन रिसिभ नहुने भन्ने हुँदैन। अब मलाई आएका प्रश्नहरूको सरस्वती मैले यहाँहरूलाई जवाफ दिने जमर्को गर्ने, चित्त नबुझ्दाखेरि म यहाँहरूलाई अनुरोध पनि गर्दछु। जिल्ला प्रहरी कार्यालयमा म हुन्छु अथवा कहीँ बोलाउनु भयो भने यो सम्बन्धमा चाहिँ केही गुनासो रह्यो भने पनि यहाँहरूले मलाई भन्न सक्नुहुनेछ। साथै अब थप कुरा केही नगरिकन, केही विलम्ब नगरिकन यहाँहरू फेरि उपस्थित भइदिनु भयो हाम्रो कार्यक्रममा। आफ्ना कुरा राख्ने मैले पनि मौका बनाएँ, यहाँहरूले पनि प्रहरीले गरेको काम कारबाहीका विषयमा जिज्ञासा राख्नुभयो, सुझावहरू दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम यी समापन भएको बेहोरा निवेदन गर्दछु। धन्यवाद, नमस्कार।